आज मिति 2022 साल चैत्र महिनाको 21 गते शनिबार, तदनुसार अप्रिल 4 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 21 गते शनिबार, तदनुसार अप्रिल 4 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज साखु यात्रा, साकोयात पर्व परेको छ। शुभ साइद भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र महिना चल्दैछ भने वैशाख कृष्ण पक्ष द्वितीय तिथि 7 घडी 42 पलाको, जो बिहान 8:58 रहनेछ र तत्पश्चात तृतीय तिथि प्रारम्भ हुनेछ। शनिबार हो। स्वाति नक्षत्र रहेको छ 36 घडी 47 पलाको, जो बेलुका 8:36 रहनेछ। त्यस्तै हर्षण योग रहेको छ 19 घडी 16 पलाको, दिनको 1:35 रहनेछ र तत्पश्चात वज्र योग प्रारम्भ हुनेछ। गरकरण रहेको छ बिहान 8:58 र तत्पश्चात भने बणिजकरण रहनेछ बेलुका 9:46, तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:53देखि 7:26 काल बेलाको समय रहनेछ भने 7:26देखि 8:59 शुभ बेलाको समय रहनेछ। त्यस्तै 8:59देखि 10:32 रोग बेलाको समय रहनेछ भने बिहानको 10:32देखि दिनको 12:05 उद्वेग बेलाको समय रहनेछ। 12:05देखि दिनको 1:38 चर बेलाको समय रहनेछ भने 1:38देखि 3:11 लाभ बेलाको समय रहनेछ। त्यस्तै 3:11देखि 4:44 अमृत बेलाको समय रहनेछ भने दिनको 4:44देखि साँझको 6:22 काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहले काममा गति ल्याउने खालको योग परिरहेको छ। नयाँ अवसरले मनमा उमङ्ग पनि छाउनेछ भने आर्थिक पक्षमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। परिवारसँग समय रमाइलो बित्नेछ र साहसिक निर्णयले आज सफलता दिलाउने खालको योग परिरहेको छ। साथीहरूको साथले आत्मबल पनि बढ्ने खालको योग परिरहेको छ। तपाईँको प्रयासले लक्ष्यलाई अझ नजदिक लिएर आउँदछ। तसर्थ प्रयास भने निरन्तर गरिराख्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
जनानन्ददाता पुरारी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र संयम आवश्यक देखिएको छ। काममा निरन्तरताले सफलता दिलाउनेछ भने आर्थिक लाभको सम्भावना पनि प्रबल रहेको छ। आज परिवारमा शान्त वातावरण छाउनेछ भने नयाँ योजना सफल हुने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा सामान्य सुधारका सङ्केतहरू देखा पर्नेछन् र धैर्यले सफलता सजिलै दिलाउनेछ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
प्रभो सर्वभूताधिवासम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बोलचालले काम सफल बनाउने खालको योग परिरहेको छ। अर्थात् बोलीको प्रभाव आज तपाईँको बढ्नेछ। नयाँ सम्बन्ध बन्ने सम्भावना पनि प्रबल देखिएको छ। काममा सृजनशीलता देखिने खालको योग परिरहेको छ भने आर्थिक पक्ष सन्तुलित रहनेछ तपाईँको। परिवारसँग खुसीका क्षणहरू बित्नेछन् भने साथीहरूसँग सहयोगी भावना पनि बढ्ने खालको योग परिरहेको छ। चतुर निर्णयले सफलता दिलाउनेछ। चलाख बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
निजं निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनामा सन्तुलन राख्नुपर्ने हुन सक्छ। परिवारको साथले आत्मबल भने बढ्ने खालकै योग परिरहेको छ। काममा मेहनतले आज तपाईँलाई फल प्रदान गर्नेछ। धन खर्चमा भने सचेत रहनु नै यहाँको लागि आज उचित हुनेछ भने पुराना योजनाहरू पुनः सक्रिय हुने खालको योग परिरहेको छ। स्वास्थ्यमा सुधारका सङ्केतहरू देखिएका छन् र विश्वासले सफलतातर्फ तपाईँलाई डोर्याउनेछ। तसर्थ आत्मविश्वासका साथमा अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
मनोभूतकोटिप्रभा श्रीशरीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास उच्च रहने खालको योग परिरहेको छ। नेतृत्व गर्ने अवसर पनि आज तपाईँलाई मिल्नेछ र काममा प्रशंसा प्राप्त हुने खालकै योग परिरहेको छ। आर्थिक लोभले गर्दा भने तपाईँको चरित्रमा प्रश्न उठ्न सक्छ आज। तसर्थ साना कुराको लोभले गर्दा ठुलो कुरा गुम्न सक्छ। ध्यान पुर्याउनु उत्तम हुनेछ। परिवारमा खुसीको वातावरण बन्नेछ भने मित्रहरूको रमाइलो भेटघाटले आजको दिन रमाइलो बन्नेछ। हिम्मतले सफलता दिलाउने खालको योग परिरहेको छ। तसर्थ हिम्मतका साथ अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू।
अखण्डं अजं भानुकोटिप्रकाशं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध काम सफल हुने खालको योग परिरहेको छ।
भजेऽहं भवानीपतिं।
विवेकले सही निर्णय गर्नको लागि मद्दत पुर्याउँदछ। तसर्थ विवेकपूर्ण ढङ्गले निर्णय लिनुहोला। आज आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिएका छन् र परिवारमा शान्ति कायम रहने खालकै वातावरण बन्नेछ। काममा ध्यान केन्द्रित गर्नु आज तपाईँको लागि उत्तम हुनेछ। स्वास्थ्यमा सन्तुलन भने आवश्यक हुन सक्छ। लगनशीलताले लक्ष्यसम्म पुर्याउँदछ। तसर्थ लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
न यावत्तु
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलनले दिन सहज बनाउनेछ। नयाँ अवसरले तपाईँको जीवनमा उत्साह पनि थप्ने खालको योग परिरहेको छ भने आर्थिक लाभका सङ्केतहरू पनि आज देखा पर्नेछन्। परिवारसँग सम्बन्ध अझ मजबुत र प्रगाढ बन्नेछ भने काममा सृजनशीलता बढ्ने खालको योग परिरहेको छ। साथीभाइहरूको सहयोगबाट आज महत्त्वपूर्ण काम सम्पन्न हुनेछ भने सकारात्मक सोचले सफलता अवश्य पनि दिलाउनेछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन दृढता आवश्यक देखिएको छ। सुदृढ बनेर अगाडि बढ्नुहोला। गोप्य योजना सफल हुने सम्भावना पनि प्रबल छ आज र आर्थिक लाभका अवसरहरू पनि आज प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। परिवारमा मेलमिलापको भावना बढ्नेछ भने काममा एकाग्रता आवश्यक देखिएको छ। स्वास्थ्यमा सुधार आउने सङ्केतहरू देखिनेछन् भने तपाईँको दृढ निश्चयले आज सफलतासम्म पुर्याउनेछ तपाईँलाई, अर्थात् तपाईँको दृढ निश्चयले नै आज तपाईँलाई सफलता दिलाउनेछ। तसर्थ दृढ निश्चयका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ यात्रा सुरु हुन सक्ने सम्भावना देखिएको छ। काममा प्रगति पनि देखिन सक्छ आज र आर्थिक वृद्धिको सम्भावना पनि प्रबल रहेको छ। परिवारमा खुसीको वातावरण छाउनेछ भने साथीहरूसँग सहकार्य गर्दा आज राम्रो लाभ मिल्ने खालको योग परिरहेको छ। नयाँ विचारले तपाईँलाई आज सफलता दिलाउनेछ। तसर्थ आफ्नो विचारलाई परिमार्जित गर्नु आज राम्रो हुनेछ र आशावादले लक्ष्यसम्म पुग्नको लागि मद्दत गर्दछ। आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन परिश्रमको फल पाउने खालको योग परिरहेको छ। काममा जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि देखिएको छ र आर्थिक पक्ष स्थिर नै रहनेछ आज। परिवारमा समझदारी बढ्नेछ भने स्वास्थ्यमा ध्यान दिनु आज तपाईँको लागि उचित हुनेछ। नयाँ अवसरलाई चिन्न सक्नुभयो भने केही नयाँ अवसरहरू पनि आज प्राप्त हुनेछन् र आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोचले मार्ग प्रशस्त गर्नेछ। तपाईँको सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने खालको योग परिरहेको छ भने आर्थिक लाभका अवसरहरू आज तपाईँलाई प्राप्त हुनेछन्। परिवारसँग रमाइलो समय व्यतीत हुनेछ र पुराना साथीभाइहरूसँगको पनि भेटको योग बनिरहेको छ। काममा सृजनशीलता झल्किने खालकै योग परिरहेको छ र साथीभाइहरूको सहयोगले आज महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। आत्मबलले सफलता दिलाउनको लागि मद्दत पुर्याउँदछ। आत्मबलका साथमा आफ्ना भावना विचारहरूलाई नियन्त्रित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन कल्पना शक्ति प्रबल रहने खालको योग परिरहेको छ र आध्यात्मिक रुचि पनि बढ्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ भने एउटा लामो र महत्त्वपूर्ण यात्राको पनि आज योजना बन्न सक्छ। परिवारमा आत्मीय वातावरण बन्नेछ भने काममा धैर्यको भने आवश्यक देखिएको छ। स्वास्थ्यमा पनि सुधार आउनेछ, मन उत्साहित नै रहनेछ। आजको दिनलाई सृजनशील बनाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।